नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेममा स्वागत छ। म शारदा। नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिनको लागि हामी कम्प्लिट एन्टरटेनमेन्ट प्याकेज लिएर आउने गर्दछौँ फिल्मी फ्लेम मात्र एबीसी न्युज टेलिभिजनमा। अब शारदा कुरा गर्दैछु यस साता प्रदर्शनमा आएको फिल्म लिल्ली बिल्लीको बारेमा। लिल्ली बिल्ली फिल्मको कुरा गर्ने हो भनेदेखि प्रदीप खड्का स्टार मुभी हो, जहाँ डेब्यू एक्ट्रेस जसिता गुरुङले अभिनय गरेकी छन् र गएको शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म लिल्ली बिल्लीको क्रेज यति बेला हलमा एकदम मजाले देखिएको छ।
हलमा कलाकारहरूको स्टारडमको कारण पनि दर्शकहरू सिनेमा हेर्नको लागि आउने गर्छन्। गएको शुक्रबारबाट प्रदर्शनमा आएको मिलन च्याम्स निर्देशित फिल्म लिल्ली बिल्लीका लिड एक्टर प्रदीप खड्काको स्टारडमकै कारण सिनेमा हलहरूमा दर्शकहरू लिल्ली बिल्ली हेर्नको लागि झुमिरहेका छन्। सिनेमा हलमा नायक प्रदीप खड्काको क्रेज यस्तो देखियो। प्रदीप खड्का र डेब्यू आर्टिस्ट जसिता गुरुङ अभिनीत लिल्ली बिल्लीलाई स्कटल्यान्डमा छायाङ्कन गरिएको हो भने डेब्यू आर्टिस्ट जसिता गुरुङको कामलाई यति बेला सबैले मन पराइरहेका छन्।
अब चर्चा गरौँ फिल्म नेप्टेको। नेप्टे फिल्म पनि गएको शुक्रबारबाट प्रदर्शनमा आएको हो। रोहित रुम्बाले निर्माण गरेको फिल्म नेप्टेले पनि यति बेला सिनेमा हलहरूमा दर्शकको माया बटुलिरहेको छ, जहाँ दयाहाङ राईले पहिलो पटक नेगेटिभ रोल निर्वाह गरेका छन् भने बुद्धि तामाङ, सुल्टिम गुरुङ, पूर्णिमा लामा लगायत कलाकारहरूको अभिनय रहेको छ।
रोहित रुम्बा निर्मित आर रोसपी फिल्म्सको ब्यानरमा बनेको नेप्टेलाई दर्शकहरूले अत्याधिक रुचाइरहेका छन्। गएको शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म नेप्टेलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। बुद्धि तामाङ, सुल्ठिम गुरुङ र नेगेटिभ क्यारेक्टरमा पहिलो पटक दयाहाङ राई देखा परेका छन् फिल्म नेप्टेमा र साथमा रोहित रुम्बाको पनि अभिनय रहेको छ। फिल्म नेप्टेको लागि दर्शकहरूले यसरी साथ दिइरहेका छन् सिनेमा हलमा।
मायामा डाइनासाइ।
तर प्रदर्शनको क्रममा हलमा समस्या आएको प्रति भने रोहित रुम्बाले गुनासो गरेका छन्।
नेपाली फिल्म इन्डस्ट्रीकै बारेमा चर्चा परिचर्चा गरिरहँदाखेरि अब चर्चा गरौँ नेपाली सिनेमाका कलाकारहरूको। लामो समयदेखि आफ्नो जीवन नै नेपाली फिल्म इन्डस्ट्रीमा समर्पित गरिरहेका कलाकारहरू, त्यसै गरी अहिले आइरहेका नयाँ जेनेरेसनका कलाकारहरूकै कुरा गर्ने हो भनेदेखि चाहिँ एकदमै ग्याप देखिन्छ र यही बीचमा हामीले नयाँ वर्ष 2075 सालमा कलाकारहरूको योजना के रहेको छ त उनीहरूको भर्सन लिएका छौँ। अब यो भर्सन हामी राख्दैछौँ यति बेला कार्यक्रम फिल्मी फ्लेममा।
74 सालको 50-50 राम्रो पनि नराम्रो पनि हैन। सकभर अब नयाँ बिजनेस पनि स्टार्ट गर्दैछु, त्यसको बिचमा कामहरू भयो, हिरो रिटर्न्सको अलि काम पनि लेट भयो। 75मा चाहिँ सम्भवतः सबै चिज राम्रो होला भन्ने चाहिँ आशा लिएको छु।
ओके, तपाईँले 50-50 भन्नुभयो, पोजिटिभ नेगेटिभ होइन। सो तपाईँको बिहे भयो भन्ने कुराले पनि अलिकति स्क्यान्डल मचायो, खास कुरा चाहिँ के थियो?
म आफै अचम्म छु त्यसमा हैन। अनि अब साथीभाइले भेट्दाखेरि चाहिँ पार्टी कहिले भन्छ, अनि उहाँले मलाई बे गराइदिनु भयो, उहाँले पार्टी दिन्छ भनिदिन्छु म चाहिँ।
सबिन श्रेष्ठको जुन हिरोइजम नेपाली फिल्म इन्डस्ट्रीमा के भएको हो, माथि चढ्दै गएको कि ओह्रालो झर्दै गएको?
यो चाहिँ दर्शकले भन्नुपर्ने कुरा हो हैन। तर एक वर्ष मैले चाहिँ गुमनाम बसेर चाहिँ 9वटा 10वटा फिल्म गरेँ। 75 सालमा सायद अब हरेक महिना चाहिँ फिल्म रिलिज होला जस्तो लागिरहेको छ मलाई।
मुभी नै खेलेको छैन। मुभी नखेलिसकेपछि अनावश्यक तरिकाले मिडियामा आइरहन मलाई मन पर्दैन।
नै मुभी चाहिँ किन गर्नु भएन भनेको?
मुभी अब भर्खर नानी 15 महिनाकी भई, त्यसले गर्दा आफू गर्न सक्ने फिट पनि हुनु पर्यो।
एउटा हिरोइन आमा बन्दाखेरिको फिलिङ्स कस्तो हुँदो रहेछ?
बच्चा एकदमै अर्कै अनुभव, आनन्द, घरमा बच्चासँग बस्दाखेरि उसलाई खेलाउँदा उसँग बस्दा अर्कै आनन्दको अनुभूति हुन्छ। त्यसले गर्दा सकभर अहिलेको टाइम चाहिँ बच्चालाई नै दिउँ, पछि छँदैछ आफ्नो त होइन भनेर हो।
ओके, अब तपाईँको 2075को प्लान के छ मुभीमा?
मेरो त्यस्तो कुनै केही प्लानिङ होइन। अब अलिकति फिट भइसकेपछि राम्रो क्यारेक्टर राम्रो स्टोरी आयो भने नगर्ने भन्ने छैन, तर अब अहिलेसम्म त आफ्नो बडीले नै नदिएर नगरेको हो।
तर तपाईँ फिट हुँदै गइरहनु भएको छ, के गर्नुहुन्छ यो फिटनेसको लागि?
त्यसले गर्दा अलिकति खाना अलिकति डाइट ब्यालेन्स गरिरहेको छु। अहिले चाहिँ अब बल्ल एक्सर्साइज गर्न मिल्ने भयो, अब चाहिँ बिस्तारै एक्सर्साइज पनि गरिरहेको छु।
संसारमा सबै इन्डस्ट्रीहरू सबै सिनेमाहरू सफल हुँदैनन्।
केही सिनेमा सफल हुन्छन्, धेरै सिनेमा असफल हुन्छ। त्यस्तै 74 सालमा पनि नेपाली धेरै सिनेमाहरू असफल भए, थोरै सिनेमाहरू सफल भए। तर त्यो सफलताको मापदण्ड पहिला करोडमा गणना गर्थे, अहिले 10 करोडमा गणना गर्न थाले। त्यसकारण 10 करोड व्यापार गर्ने सिनेमाहरू, 10 करोड कमाउने सिनेमाहरू पनि भए। त्यसकारण यो त सुखद कुरा हो, इन्डस्ट्रीलाई फाइदा हो यो कुराहरू। त्यो भएको हुनाले धेरै सिनेमाहरू चले नचले चलेन होला, तर केही सिनेमाहरू यसरी चले कि इन्डस्ट्रीलाई कहीँ न कहीँ एउटा सुखदमय बनाइदियो यो वर्ष 2074 Cinema चलेर।
Thank you so much.
हस्, thank you.
मैले अब क्लासिकल डान्सहरू, अब डान्समा अलिकति धेरै नै मेरो झुकाव भएको हिसाबले गर्दाखेरि यता पनि अब राम्रै क्यारेक्टरहरू आयो भने मुभी पनि गर्ने, प्लस कोरियोग्राफी पनि त्यसलाई पनि कन्टिन्यू लाने।
तपाईँले विदेशमा गएर पनि कोरियोग्राफी गर्नुभयो होइन, म्युजिक भिडियोहरू गर्नुभयो, गीतहरू गर्नुभयो,
म्युजिक भिडियो पनि गरेँ अनि हामीले विदेशमा गएर युरोपमा गएर होलिडे मुभी सुट गरेर आयौँ। त्यसको चाहिँ थोरै काम बाँकी छ नेपालमा। अब
एक्सपिरियन्स कस्तो रह्यो त?
एकदम रमाइलो भयो। अब कस्तो हुँदो रहेछ भने नेपालमा मात्रै सुटिङ गरिरहेको, विदेशमा गएर सुट गर्दाको धेरै कुराहरू अब कुनै कुनै कुराहरू अप्ठ्यारो पनि रह्यो होइन, कति कुराहरू भाषाहरू मिल्दैन होइन, त्यो कुराले गर्दा। तर हामीलाई चाहिँ उता श्याम श्रेष्ठ हुनुहुन्थ्यो होइन, उहाँले सपोर्ट गर्नुभयो। त्यो हिसाबले गर्दाखेरि धेरै रमाइलो अनुभवहरू रह्यो।
ओके, अब तपाईँको 75को प्लानिङ के छ?
75को त अब त्यही हो, होलिडेलाई सक्नु छ, मिल्यो भने होलिडे बाहिर सोहरू गर्ने कुराहरू भइरहेछ।
चलचित्रमा पछिल्लो समयभन्दा अलिकति कम देखेकै छु। त्यो त मैले पनि एउटा अनुभव गरिरहेको छु, किनभने अब एउटा पछिल्लो समयमा धेरै चलचित्रहरू मैले गरेँ। अब चलचित्रमा खेल्ने भन्दा अब आफै मेकिङ गर्ने, आफै बनाउनेतिर, डाइरेक्सन गरेर बनाउनेतिर तयारीमा लागिरहेको छु। एउटा भनौँ अब स्क्रिप्टमा बसिरहेको छु र त्यस्तो नखेल्ने भन्दैमा पुरै ग्याप गरेको त छैन। अब मेरो दुईवटा फिल्म अहिले रिलिज हुन लागिरहेको छ, जस्तै वीरङ्गना चलचित्र त्यो एउटा रिलिजको क्रममा छ भने त्यसको लगत्तै फेरि ब्ल्याक भन्ने चलचित्र पनि रिलिजको क्रममा छ। र त्यस्तै गरिकन अरू बाँकी भएको समय थोरै समयमा चाहिँ म्युजिक भिडियोहरू गरिरहेको छु। म्युजिक भिडियोहरू मेरो निक्लिने क्रम त जारी नै छ युट्युबहरूमा।
भनेपछि तपाईँ अब निर्देशक बनेर आउँदै हुनुहुन्छ,
त्यसको लागि अब धेरै अरूहरूको निर्देशनमा मैले काम गरेँ। अब मेरो निर्देशनमा म अब आउने नयाँ भाइ बहिनीहरूलाई, नयाँ कलाकारहरूलाई मैले मौका दिएको छु। अब म मेरो निर्देशनमा मैले त्यसको स्क्रिप्टको काम भइरहेको छ।
सुरु भइसक्यो। तपाईँले नयाँ कलाकारलाई अवसर दिन्छु भन्नुभयो होइन, कस्तो थिममा बन्छ तपाईँले बनाएको चलचित्र?
अनि मेरो कस्तो भने अलिकति मिक्सअप छ मेरो, अलिकति रोमान्स एन्ड एक्सन ओरिएन्ट छ। त्यसपछि यस्तै लभ्सका कुराहरू, लभ गर्ने अहिलेका टिनेजरको केटाकेटीहरूको चलिरहेको यो एउटा रोमान्सहरू र एउटा सस्पेन्स पनि छ, थ्रिलर पनि छ। विशेष गरी फोकस गर्नु पर्दाखेरि एक्सनमा धेरै फोकस गरेको छु।
तपाईँले म्युजिक भिडियो अहिलेसम्म पनि छोड्नु भएको छैन होइन, अलिकति सिनियर भइसकेपछि म्युजिक भिडियोलाई साइड लगाउँछन् प्रायः हिरो हिरोइनले होइन, तर तपाईँले चाहिँ फिल्ममा भन्दा म्युजिक भिडियोमा बढी आफूलाई एङ्गेज गराउनु भएको छ। खास चाहिँ मोह कतातिर हो?
त्यस्तो भन्न मिल्दैन। अब कसैले छोड्छ त त्यो अब अलिकति आफ्नो समयको अभावले, आफ्नो अब बाध्यताले, विशेष कामले पनि छोड्न लागेको हुन्छ, छोडेको हुन्छ होइन। तर मलाई त्यस्तो लाग्दैन कि मेरो समय अनुकूल मिलाएर म म्युजिक भिडियो चाहिँ म गर्ने गर्छु। त्यस्तो बिजी भयो भने त म सेड्युल जुधाएर म त काम गर्दिनँ। समय अनुकूल र समय मिलाएर म म्युजिक भिडियो गर्ने गर्छु। र त्यसको साथसाथै पनि पक्का हो कि यो पहिलाको जस्तो भयङ्कर फिल्म त म गर्दिनँ। मैले वर्षमा बरु दुईवटा तिनवटा गर्छु, पहिलाको जस्तो धेरै फिल्म गर्दिनँ। बस म्युजिक भिडियो चाहिँ समय मिलाएर चाहिँ रेगुलर चाहिँ गरिरहन्छु।
समग्र रूपमा तपाईँले 2074 सालमा पनि फिल्म क्षेत्रलाई हेर्नुभयो होइन, खेल्नु पनि भयो, कस्तो रह्यो त, कस्तो देख्नुभयो तपाईँले?
होइन, 74 साल धेरै राम्रो भयो फिल्म चलचित्र उद्योगको लागि धेरै राम्रो भयो, किनभने धेरै राम्रो राम्रो चलचित्रहरू रिलिज भए, चलचित्रहरू निकै राम्रो सफलताका साथ चले होइन। दुई चारवटा त अब अहिले भने अब नाम पनि लिन सकिन्छ, जस्तै अहिले भर्खरका लेटेस्ट हेरौँ, अब यो 17 गते भयो, क्री भयो, जस्तै दीपक दिपाको चलचित्र भयो, अन्य चलचित्र 74 सालमा धेरै राम्रो चलचित्रहरू सफलताको साथ चल्यो होइन। अब आगामी आउने 75 सालमा पनि नयाँ नयाँ चलचित्रहरू बन्दैछ, धेरै राम्रो राम्रो चलचित्र बन्दैछ। मेरो पनि यही 75 सालको नयाँ सालको शुभकामना सँगसँगै यो आउने 75 सालमा रिलिज हुने चलचित्र पनि धेरै सफलताका साथ चलोस् भन्ने मेरो।
हिजो आज म हराएको छैन, यतै छु, काठमाडौँमै छु है। तर हिजो आज कार्यक्रम चाहिँ हराएको हो, म चाहिँ हराएको छैन।
घर घरमा जानु
जाने मान्छे होइन, टेलिभिजनको स्क्रिनमा देखिरहने मान्छे, अनि नदेखिँदाखेरि अब दर्शकहरूले खोजिरहेको हुन्छ नि त।
त्यो त हो, अवश्य हो, तर दर्शकले खोज्नु भयो तर टेलिभिजन चलाउने मान्छेले खोजेन नि त।
अब नयाँ त्यस्तो कुनै प्रोजेक्टहरू केही छैन?
तत्काल खासै छैन, कुरा भइरहेछ। तर मैले अहिले चाहिँ आफ्नो हाम्रो नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने कार्यक्रम चाहिँ गरिरहेको छु। अब कुरा भइरहेछ, हेरौँ।
जस्तो तपाईँ त्यो बेलादेखि हँसाइरहेको मान्छे होइन, अहिले हँसाउने मान्छेहरू तपाईँको चेलाहरू कति धेरै हुनुहुन्छ, कस्तो लाग्छ परिवेश परिवर्तन भएर आउँदाखेरि चाहिँ?
गर्न त गरिरहेछ, कति राम्रो पनि नयाँ नयाँ आउनु भएको छ, कति राम्रो पनि गरिरहनु भएको छ। कुनै कुन त कति धेरै जस्तो चाहिँ आजकल एउटै टाइपको आइरहेछ, जस्तो चाहिँ अलिकति ओभर एक्ट, अलि लाउड होइन, अनि त्यो कमेडी जुन सिक्वेन्स हुन्छ नि त्यो ट्र्याकमा नभएर नि जबरजस्ती हँसाउने खालका पनि आइरहेछ। यो चाहिँ मन परेको छैन, तर जसले जसले राम्रो गरिरहनु भएको छ उनीहरूले चाहिँ एकदम राम्रो गर्नु
तपाईँलाई मनपर्ने कमेडियन को हो अहिलेको यो जुन चलिरहेको कमेडियनहरूमा?
होइन। अहिले मलाई मनपर्ने त धेरै छ। अब हाम्रो जितु पनि राम्रो छ, मनोज गजुरेल पनि एकदमै राम्रो छ, शिशिर भाइ भन्ने उहाँ पनि राम्रै गरिरहनु भएको छ होइन, जोगेन्द्रले पनि राम्रै गरिरहेछ, सबैले राम्रै गरिरहेछ।
यति धेरै तपाईँको साथीहरू हुनुहुन्छ, सर्कल छ होइन कमेडियनहरूको, तपाईँलाई कहिले पनि कुनै रोलमा अफर गरेन? धेरै भयो त,
गरे भए त आइहाल्थ्यो नि त।
किन नगरेको त यति पपुलर मान्छेलाई?
खै थाहा छैन, मलाई त्यो थाहा छैन।
तपाईँको डिमान्ड धेरै भएर हो कि आफूले नमानेर हो कि?
मैले त्यस्तो डिमान्ड त कहिले गर्दै गर्दिनँ। मलाई आफूलाई टाइम भएको खण्डमा म मजाले खेल्ने हो। खै अब उहाँहरूलाई केही लागेको छ कि त्यस्तो?
यत्रो वर्षसम्म यसरी स्क्रिनमा छाइरहेको मान्छे नि, अहिले तपाईँ आजभोलि घरमा चाहिँ कसरी बिताउनुहुन्छ, के केमा व्यस्त हुनुहुन्छ?
म धेरै जस्तो सोसियल वर्कमा अलिकति बिजी छु। त्यसको अलावा मैले केही संस्थाहरूकोमा म त्यसमा पनि इन्भल्भ छु र मोस्टली चाहिँ म टाइम चाहिँ मेरो नेपाली सेनाकै कार्यक्रम माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने त्यो पाक्षिक कार्यक्रम हो, त्यसैमा म चाहिँ व्यस्त छु।
मेरो अनुभवमा त म त अब 2046 सालदेखि कन्टिन्यू आजसम्म छ, कुनै पनि साल छुटेन। मेरो अनुभवमा चाहिँ एक वर्ष पनि मैले फिल्म छुट्याएको छुइनँ। तर समग्र फिल्म क्षेत्रको लागि भन्नुपर्दाखेरि 74 साल राम्रै र असाध्यै उत्साहपूर्ण रह्यो भन्ने मलाई लाग्छ।
मैले त राम्रो राम्रो चलचित्रहरू हेर्ने मौका पाएँ अहिले। पहिले म धेरैजसो जिल्लामा बस्ने भएको हुनाले त्यो मौका पाएको थिइनँ, तर अहिले काठमाडौँमा बढी बसेको हुनाले चलचित्रहरू धेरै हेरेँ। नयाँ प्रविधि र नयाँ निर्माता, निर्देशक र कलाकारहरूले जो प्रयास गरेका छन्, अब हामीले आफ्नो समयकोमा दाँच्दाखेरि चाहिँ त ठुलो परिवर्तन, ड्रास्टिक चेन्जेस ल्याएको छ। र अब आउँदो समयमा पनि यिनै चलचित्रकर्मीहरूले नेपाललाई चिनाउने किसिमको यहाँको वातावरण, यहाँको चाहिँ नि जो हिमालयको चाहिँ नि सुन्दरता छ, हामीहरूको संस्कृतिको चाहिँ नि जुन पहिचान छ, त्यसलाई चाहिँ नि प्राथमिकता दिएर नेपाललाई चिनाउने किसिमको चाहिँ नि चलचित्र बनोस्, त्यही शुभकामना छ।
अहिले छ नि नेपाली चलचित्र कुन धारमा गइरहेछ? जस्तो तपाईँले त त्यो बेलादेखि काम गरिरहनु भएको छ नि, धारको कुरा गरौँ न,
अब यो धार यस्तो बेलामा धारको कुनै कुरा गर्नु हुँदैन, किनभने चाहिँ नि सिनेमा बुझेकाले र चाहिँ नि सिनेमा बनाउन खोज्ने निर्देशक या निर्माताहरूले आफूले सोचे अनुसार दर्शकहरूलाई चाहिँ नि मोहित पार्ने चलचित्र बनाउनु नै त्यो ठुलो उपलब्धि हो। अब धार भन्दाखेरि अब के हो नि, अब कुन धार भन्ने र अब अहिलेको चाहिँ नि धेरै जसो चाहिँ नि जो हिट भयो चलचित्रहरू त्यो फेरि अब भनौँ एउटै धारका छन् चाहिँ नि सबै कमेडी।
तपाईँको आफ्नो छोराको अभिनय कस्तो लाग्छ?
होइन, ठिक छ, काम राम्रो गरिरहेछ, इमान्दारिता छ। अब त्यो भिन्दै कुरा हो चाहिँ नि सुपर डुपर हिट भएको छैन, तर उसलाई चाहिँ नि कलाकार भनेर चाहिँ नि चिन्ने चाहिँ नि धेरै छन् चलचित्र उद्योगमा पनि बाहिर पनि।
म सानो सानो कुरामा पनि खुसी हुने मान्छे, ठुलो सपना नदेख्ने मान्छे हो म, होइन? अति महत्त्वाकाङ्क्षी मान्छे होइन म। सानो सानो कुरा, सानो सानो काम गर्दा पनि रमाउने मान्छे हो म। मेरो धेरै कुराहरू राम्रो भयो। मैले भगवान्लाई धन्यवाद भन्नै पर्छ। मैले मनैबाट भगवान् मान्छु, त्यस कारणले सम्पूर्ण कुराहरू 74 सालमा सबै राम्रो भयो। मेरो नजिकको छेउछाउको आफन्तहरूमा कहीँ कतै नराम्रो सुन्नु पनि परेन होइन। देशमा यदा कदा केही घटनाहरू घटे, त्यसले पक्कै मन दुखी बनायो, तर अहिले मेरो व्यक्तिगत कुरा भइरहँदा चाहिँ 2074 साल मेरो लागि उत्कृष्ट साल रह्यो।
जस्तो फान अवार्ड पनि सम्पन्न भयो होइन, हरेक अवार्ड हुन्छ तर मान्छेले चित्त दुखाइरहेको हुन्छ, के के कुरामा चाहिँ गुनासो गरिरहेको हुन्छ, यो किन हुन्छ?
यस्तो होला, अवार्ड संसारमा विवाद रहित कहीँ पनि छैन मैले बुझेको होइन। अनि पाँचवटा प्रतिस्पर्धी निस्किरहँदा विनर हुने एउटा मात्रै हुन्छ। त्यो चारैजनालाई प्रतिस्पर्धीलाई चाहिँ विनर भन्छु म चाहिँ। त्यो टप 5मा आउनु, त्यो जुरीहरूको नजरबाट त्यसरी छानिनु नै त्यो एक प्रकारको विजेता हो। तर पनि त्यो मध्येमा एउटा अवार्डको नियम एकजनालाई विजेता बनाउनु पर्ने नियम हुन्छ, त्यसमध्येमा एकजना विजेता हुँदा चारजनाले मन दुखाउनु पर्छ जस्तो लाग्दैन मलाई। पछिल्लो समय चाहिँ मैले फिल गरेको कुरा चाहिँ हामीमा अलिकति संवेदनाको कमी भएको हो कि होइन। कसै कसैलाई कतै के कुरा हुँदाखेरि हामी ताली अर्काको लागि किन बजाउने भनेर भन्ने कुराहरू उठ्छ होइन। मलाई त्यति बेला चाहिँ के लाग्यो भने हामी संवेदनाहीन भइरहेका छौँ कि आज मैले तपाईँको खुसीमा ताली बजाएँ भने भोलि मेरो खुसीमा अरूले ताली बजाउनुहुन्छ जस्तो लाग्छ मलाई। यति कुरालाई मनन गर्न सक्यौँ भने केहीको पनि विवाद रहँदैन हामीमाझ।
ओके, नेपाली चलचित्र क्षेत्र 2074लाई तपाईँले नजिकबाट निहाल्नुभयो, अवार्डकै कार्यक्रमहरू गरिरहँदा पनि कस्तो रह्यो तपाईँलाई, कस्तो परिवर्तन रह्यो?
उत्कृष्ट वर्ष भन्छु म, उत्कृष्ट वर्ष भन्छु। परिवर्तन त तपाईँको अब
फेरि भन्नुहोस् न, उत्कृष्ट भनेर तपाईँको माइक ठ्याक्कै राख्नुभयो
उत्कृष्ट वर्ष भन्छु म। परिवर्तन के भए के के भयो त्यो चाहिँ मैले ठ्याक्कै अहिले भन्ने भन्दा त्यो मेरो एउटा एनालिसिस मैले पनि समीक्षा चाहिँ गरेको छु होइन। तर सरदर मैले उत्कृष्ट नै मान्छु।
कुन कुन हिसाबमा?
राम्रो छ, चलचित्रहरू चलेका छन्, राम्रा चलचित्रलाई दर्शकले मन पराइदिनु भएको छ, राम्रा बनेका सिनेमालाई रुचाइएका छन् होइन। त्यो रुचाइ चलचित्र, एउटा चलचित्रकर्मी सफल हुनु भनेको समग्र चलचित्र क्षेत्र सफल हुनु हो भन्छु म। मलाई जहिले पनि चलचित्र क्षेत्र मेरो घर जस्तो लाग्छ। त्यसमा करिब करिब तपाईँको 90वटा, 80वटा, 88वटा सिनेमा बने होलान्, त्यसमा भलै 20वटा मात्रै सफल भए यदि भने पनि त्यो वर्षलाई उत्कृष्ट नै मान्नुपर्छ, किन त्यहाँ इन्भल्भ हुने सम्पूर्ण कलाकर्मीहरू हाम्रो परिवार हो। त्यस कारणले उत्कृष्ट मान्छु म।
अब 75 सालको तपाईँको प्लानिङ?
75को प्लान गरेर जीवन चलेको छैन अहिलेसम्म। अनि प्लान गरौँला भरे फेरि यस्तो गर्छु भनौँला, त्यो प्लान सक्सेस भएन भने दुखी हुन्छ मान्छे। त्यस कारणले म प्लान गरेर जीवन चलाउँदिनँ, अगाडि जे आउँछ त्यसलाई एक्सेप्ट गर्छु। सानो सानो कुरामा हामी रमाउँछौँ। सिनेमा क्षेत्रमा श्रीमान श्रीमती नै छौँ, सायद त्यसले पनि मलाई प्लस गर्छ। अनि दुवैजना रमाउँछौँ, दुवैजना कहिलेकाहीँ मन दुख्यो भने दुवैजना सँगै बसेर रुन्छौँ होइन। दुवैजनाको त्यस्तो ठुलो ठुलो प्लान केही पनि छैन, तर पनि थैली फाउन्डेसन, थैली नेपाल फाउन्डेसन छ हाम्रो एउटा टिम छ। अनि त्यो थैली नेपाल फाउन्डेसनलाई अलिकति एक्टिभ गरेर अनि विशेष गरेर बालबालिकाहरूको शिक्षाका लागि ध्यान दिने कि महिलाहरूका लागि ध्यान दिने कि भन्ने प्लान चाहिँ छ।
अवार्ड पाएको हिसाबले त एकदमै राम्रो भयो। समग्रमा यो वर्ष एकदमै राम्रै भयो। तर के चाहिँ हो भने यो वर्ष मैले त्यो फिल्म चाहिँ गरेको होइन, 2 वर्ष अगाडि, 1 वर्ष अगाडिको फिल्म हो। अनि त्यसको प्रतिफल चाहिँ यो वर्ष पाइयो, एकदमै खुसी लागेको छ।
तपाईँलाई पछिल्लो समय नेपाली चलचित्र क्षेत्रको जुन एउटा प्रवृत्ति धार भन्छन् नि मान्छेहरूले, कस्तो लागिरहेछ? तपाईँ थिएटरबाट आउनु भएको भएर चाहिँ कस्तो एनालाइसिस गर्नुहुन्छ,
अब त्यही हो, यहाँनिर अब मेन स्ट्रिम भन्ने छ। अब राम्रै काम गरिराख्दा नि यो चाहिँ फरक धारको फिल्म हो भनेर, खै फिल्मको कस्तो धार हुन्छ थाहा छैन होइन, तर यो चाहिँ यो धारको, त्यो चाहिँ त्यो धारको भन्ने चलन चाहिँ छ एकदमै एकदमै धेरै नै।
कस्तो लाग्छ?
त्यो भनेको त अभियसली नराम्रो हो, फिल्म भने फिल्म नै हो, त्यो धार र यो धार भन्ने त हुँदैन होला सायद।
ओके, अब 75 सालको प्लानिङ के छ?
प्लानिङ त लगभग अब म थिएटरमै काम गरिरहेको छु। 75को लगभग 2-3 महिनाभित्रमा म नाटक गर्छु होला, त्यसैको तयारी हुँदैछ। अनि अरू कामहरू पनि गरिन्छ होला, फिल्ममा फेरि आइन्छ 75 सालमा, अलिक फरक भूमिकामा आइन्छ।
एबीसी न्युज टेलिभिजनको प्रोग्राम फिल्मी फिल्ममा अब पालो रेड कार्पेटको। यसपटक हामीले रेड कार्पेटमा एभरग्रिन हिरोइन करिश्मा मानन्धरलाई राखेका छौँ, जहाँ उनले रमाइलो कुराकानी गरेका छन्।
धेरै कुरा मेरो लागि अलि नयाँ नयाँ भयो यो 74 सालमा। जस्तो चाहिँ पार्टी सुरु भए पश्चात चुनाव मेरो लागि पहिलो नौलो कुरा थियो। त्यस पश्चात अरू चाहिँ मैले 9 since I'm studying nowadays, so examination थियो फाइनल। सो यो वर्ष अलिकति चुनौतीहरू धेरै थियो।
अप्ठ्यारो सजिलो भए तापनि मेरो लागि चाहिँ चुनौती थियो नयाँ भएको कारणले गर्दाखेरि, त्यही कारण अलिकति गाह्रो थियो। र कतिपय म यो पर्सनल कुराहरूमा कतिपय कुरालाई मैले गुड बाई गर्नु पर्यो दुःखका साथ, तर हामी चिजहरूलाई रिकल गर्छौँ, दुःख मनाउँछौँ, अनि त्यसले हामीलाई झनै नराम्रो बनाउँछ। त्यसैले ती सबै नराम्रा दुःखहरूलाई म गुड बाई भन्न चाहन्छु र आउँदो यो 75 सालमा चाहिँ सबै कुरालाई अत्यन्त सहज बनाउन चाहन्छु, चाहे त्यो पार्टीको काम होस्, चाहे सिनेमाको काम होस्, चाहे मेरो स्टडी होस्। अब त एसईको एक्जाम आउँछ यो वर्ष, अभियसली यो it's gonna be more difficult, but then I just want to take it very easily, हल्का रूपमा म चिजहरूलाई लिन चाहन्छु। र आजसम्म मलाई सबैले भन्नुहुन्छ कि म चाहिँ एकदमै मेन्टेन गर्ने प्रयास गर्छु, मेन्टेन भन्नुहुन्छ मलाई, which is so रङ। म मेरो फेसियल गर्दिनँ, म मेरो एक्सर्साइज सामान्य गर्छु, I eat everything होइन, म कहिले पनि लुगामा पनि कन्सियस त्यति धेरै छैन। तर यो वर्ष चाहिँ म साँच्चीकै 1 गतेदेखि कन्सियस हुने प्रयास गर्छु हरेक कुरामा, eating habit, wearing habit, exercising habit, सकारात्मक कुरादेखि लिएर अन्य कुरा मेन्टेन गर्ने प्रयास गर्छु भन्ने मेरो त्यही हो यो वर्षको। त्यो बाहेक त्यही भएर मैले चाहिँ नि यो वर्ष हाम्रो पूजाबाट सुरु हुन लाग्छ, हाम्रो घरमा चाहिँ एका सप्ताहबाट सुरु हुन लाग्छ, वैशाख 1 गते। हजुर, प्लिज welcome.
Okay, अब छ नि 2074 सालमा समग्र रूपमा नेपाली चलचित्र क्षेत्रलाई चाहिँ कसरी हेर्नुभयो यहाँले?
वास्तवमै year by year Nepali film industry is improving, pretty much improving. तर यो 75 सालमा चाहिँ म के चाहन्छु भन्दाखेरि जति पर्सेन्टले नेपाली चलचित्र हेर्नुहुन्थ्यो, जस्तो सायद 6-7% होला, मैले कतै सुनेको थिएँ त्यस्तो, अब त्यो माथि 10, 12, 15 भयो होला सायद अहिले नयाँ चलचित्रहरूले गर्दा। अब म चाहन्छु कि यो 20-25% रेसियोमा जाओस्, त्यो गयो भने चाहिँ बल्ल नेपाली चलचित्रले साँच्चीकै एउटा व्यावसायिक रूपमा पनि फड्को मार्न सक्छ, जसले गर्दा यो चाहिँ सस्टेनेबल हुन्छ भन्ने लागेको छ। र यो वर्ष म त्यही चाहन्छु कि कमसेकम 25% नेपालीहरूले चाहिँ नेपाली चलचित्र हेर्नुहोस्।
ओके, अब तपाईँलाई एउटा कुरा गर्छु, तपाईँको पढाइ छ अहिले 10 क्लास के अरे पुग्नलाई एक्जाम दिनुभयो, हजुर, कुन पोजिसन आउला जस्तो लाग्छ?
हजुर, अहिले अब यो इयर थाहा छैन, तर I hope आज मलाई रिजल्ट लिनु बोलाउनु भएको थियो, यो व्यस्तताको कारण म अलिकति जान पाइनँ। Hopefully let's cross the finger, म हुन्छु होला पास। र 10मा म यो इयर अलिकति धेरै नै ध्यान दिएर गर्छु होला।
तपाईँले सबैभन्दा बढी पार्टीलाई ध्यान दिनुभयो कि फिल्मलाई कि पढाइलाई?
अहिले त मैले पढाइलाई फर्स्ट प्रायोरिटी, अनि त्यसपछि पार्टी, फिल्म र पार्टी चाहिँ उस्तै उस्तै प्रायोरिटीमा छ। हजुर,
पढाइ र जस्तो पढाइ पढेर र पढेर भन्ने भनिन्छ होइन, तपाईँले पढेर धेरै काम गरिसक्नुभयो, पढेर के पाइँदो रहेछ?
पढेर विभिन्न नयाँ हरेक चिज गर्दा नयाँ केही न केही हामी जानकारी लिने मौका हुन्छ। पढाइ भनेको नै जानकारी र सूचना नै हो होइन, त्यो नै हो, त्यो पाइरहेको छु। तर मैले प्र्याक्टिकली त्योभन्दा धेरै नै गरिसकेँ होइन, त्यो नेसेसरी जस्तो लाग्दैन। कतिले मलाई के पनि भन्नुभयो कि नैतिक प्रेसर, नैतिक त्यो एउटाले गर्दाखेरि होइन, नैतिक प्रेसरले गर्दाखेरि पढेको हो कि भनेर भन्नुभएको छ। त्यो अवश्य होइन, यो मेरो मनको चाहना थियो। जुन बेला मैले सिनेमा इन्डस्ट्री जोइन गरेँ 14 वर्षको थिएँ, यो एउटा अधुरो एउटा सपना जस्तो थियो मेरो लागि र म गरिरहेको छु। र कतिले भन्नुहुन्छ कि के गर्यो त बुढेसकालमा के अरे हरियो काँक्रो पनि भनेर कमेन्ट गरेर सुन्छु। This world is being so much negative, so त्यो चिज हटाउनु पर्छ होला। कुनै पनि व्यक्तिको आफूले चाहेको कुरा गर्न पाउने स्वतन्त्रता उसँग छ र त्यो हिसाबले गरेको हुँ। यो सामान्य कुरा हो वास्तवमा, तर मेरो जस्तो मुलुक जहाँ चाहिँ नि धेरै महिलाहरू साक्षर छैनन्, त्यो मुलुकलाई मैले म्यासेज दिनको लागि यदि यो गरेँ भने पनि म यसलाई सानो रूपमा लिइरहेको छैन र यसलाई विशेष गरेर मेरो लागि त म यसलाई धेरै ठुलो रूपमा मैले यसलाई लिइरहेको छु।
तपाईँले पढ्दाखेरि पनि मान्छेले उडाए होइन, नपढ्दाखेरि पनि मान्छेले उडाए, के गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ कहिलेकाहीँ?
होइन, आफूले चाहेको कुरा गर्दा राम्रो हुन्छ। अनि किनभने कुनै पनि राम्रो चिज गर्न, चोर्न, फटा बोल्न, मान्छे मार्न, नराम्रो काम गर्न, झुक्क्याउन, त्यो पो नराम्रो हो त। सिक्न, केही केही कुरा गर्न, राम्रो बन्न त कहिले पनि नराम्रो हुँदैन।
होमवर्कको लागि कति टाइम दिनुहुन्छ?
धेरै कम, तर अलिअलि गर्ने प्रयास गर्छु।
तपाईँले प्र्याक्टिकली सबै कुरा देखिसक्नु भोगिसक्नु भएको भएर पनि इजी हुन्छ होला मेबी।
इजी हुन्छ, किनभने म जुन स्ट्यान्डर्डमा म अहिले छु, जुन उसमा म पढिरहेको छु, त्यसमा चाहिँ मैले गर्ने अझै बढी हुन्छ क्या, त्यो अलिक कम घटाएर गर्नुपर्ने हुन्छ।
एबीसी न्युज टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेममा अब भने शारदाले बिदा लिने बेला भइसक्यो। हामी फेरि अर्को साता कम्प्लिट प्याकेज लिएर आउँछौँ। भरपूर मनोरञ्जन अनि जानकारीको लागि नेपाली फिल्मको बारेमा हेर्दै गर्नुहोला फिल्मी फ्लेम अनि एबीसी न्युज टेलिभिजन। आजको लागि शारदा बिदा हुन्छु। नमस्कार।